सधैँ सुन्न पाऊ खबर तिम्रो खुसीको, चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। जति छन् खुसी मेरा दिउ तिमीलाई जिउन सँगै, नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम उज्यालोमा म शीतल भेट बस्यालको स्वागत छ। हामी कार्यक्रम उज्यालोमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। प्रतिभावान व्यक्तित्वहरू अनि विभिन्न क्षेत्रमा, तहमा, तबकामा रहेर आफूलाई अब्बल बनाउनको लागि प्रयासरत, सङ्घर्षरत त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि कार्यक्रम उज्यालोमा हामीले पाहुना बनाएका छौँ स्वरकी धनी निकिता थापालाई। भर्खरै मात्र इमेज अवार्ड नोमिनेसनको प्रमाणपत्र वितरण सकिएको छ। इमेज अवार्डको नोमिनेसनमा आफ्ना धेरै गीतहरू पार्न सफल अनि आफ्ना गीतलाई धेरै विधामा नोमिनेसनमा पार्न सफल गायिका निकिता थापासँगको कुराकानी आजको अङ्कमा सुरु गरौँ। निकिता थापासँगको यो रमाइलो कुराकानी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ खबर अनि कसरी बिताउनु भएको छ दिनहरू?
ठिकै छ सबै। अब दिनहरू त अब एज एन आर्टिस्ट त्यस्तै बित्छ, हाम्रो प्रोग्राम्सहरू हुन्छन्, रेकर्डिङ्सहरू हुन्छ, सो भनौँ त्यसैमा व्यस्त छु। हजुर।
निकिता थापा इमेज अवार्डमा पनि नोमिनेसनमा धेरै विधामा परेको छ। त्यो गीत कुन रे?
हजुर, नरौ तिमी भन्ने गीत छ यो चाहिँ। अनि यसमा चाहिँ शब्द चाहिँ पासाङ शेर्पा दाईको हुनुहुन्छ र सङ्गीत चाहिँ हरि लम्साल दाईको। र यो गीत चाहिँ अब यसमा चाहिँ पिक्चराइजेसन, त्यसको भिजुअल चाहिँ निकेश खड्का दाईले गर्नुभएको छ। अनि जस रेस्पोन्स पहिलादेखि नै, हामीले गीत रिलिज गरेको टाइमदेखि नै एकदमै राम्रो आइरहेको थियो, त्यसको भ्युजहरू पनि धेरै राम्रो नै थियो युट्युबमा। अनि अहिले चाहिँ यो भनौँ नि नोमिनेसन पर्दा झन् अझै खुसी लागिरहेछ। हजुर।
यो प्रसङ्ग जोडौँला। आज पनि रेकर्डिङमा हुनुहुन्थ्यो,
हजुर हजुर हो त।
कुन गीतको रेकर्डिङ हो?
त्यो सायद भन्नु नपाउला, जस नयाँ मुभीको रेकर्डिङ हो अनि अब छिटै हजुरले सुन्नु सक्नुहुन्छ। हजुर।
अब चाहिँ एकदम प्रसङ्ग सुरुदेखि निकिता थापा आफूले आफूलाई महसुस गर्दा को हो जस्तो लाग्छ?
हजुर हजुर, त्यो चाहिँ अब हजुरले एकदमै गाह्रो क्वेसन सोधिदिनु भयो। को हो भने म एज एन आर्टिस्ट हो, अब त्यो चाहिँ छँदैछ, त्यो मेरो सबभन्दा अब वान अफ the सबभन्दा माथिको आइडेन्टिटीहरूमा पर्छ। त्यो बाहेक अब म एउटा छोरी पनि हो, म नातिनी पनि हो, म अनि त्यही धेरै अब रिलेसन्सहरू पनि छन्, पर्सनल पनि प्रोफेसनल पनि, सो त्यो सबै नै हो भन्ने जस्तो लाग्छ। हजुर।
निकिता थापा जुन बेला सङ्गीत विधामा आफ्नो पाइलाहरूलाई अगाडि बढाइसकेको थिएन, त्यो बेलामा म भोलि सिङ्गर हुन्छु अथवा मैले गाएको गीतहरू चर्चा पाउला, यसरी अवार्डमा भनौँ न नोमिनेसनमा पर्ला अथवा विभिन्न विधाहरूमा म अगाडि बढौँला भन्ने लागेको थियो कि थिएन?
हजुर हजुर। खासै भन्नुपर्दा चाहिँ म सानोदेखि नै मलाई म्युजिकमा चाहिँ एकदमै धेरै रुचि थियो। सो यसो अवार्डहरूमा पर्छ भन्ने भन्दा पनि मलाई यस्तो लाग्थ्यो कि यो गीत चाहिँ मैले गाउनु पाए भए कस्तो राम्रो हुन्थ्यो, कि मैले यस्तो टाइपको गीत गाउनु पाए भए धेरै राम्रो हुन्थ्यो। सो इन अ वे त्यो बिस्तारै बिस्तारै भनौँ नि सपना हल्का भयो नि पुरा भइरहेछ जस्तो लाग्छ मलाई बिस्तारै।
निकिता थापाले गाएको पहिलो गीत आफ्नो करियरको पहिलो गीत चाहिँ कुन हो?
हजुर, थ्री लभर्स मुभीको गीत थियो जति छन् भनेको। अब यो मुभी रिलिज भएको झन्डै I think 4-5 वर्ष भयो होला। त्यो टाइम चाहिँ म खासै आफ्नो दिदीको बिहेको सिलसिलामा मात्र आएको थिएँ काठमाडौँ। अनि त्यो टाइम चाहिँ मेरो राजु निशान दाईसँग भेट भयो। अनि उहाँले चाहिँ जस मेरो स्वर एकदमै मन पराएर उहाँले चाहिँ यो एउटा गीत छ, हुनु त सबै गीत रेकर्ड भइसकेको छ, यसको चाहिँ फिमेल भर्सन गरौँ भनेर अनि गाइदेऊ भनेर भएको थियो। अनि त्यो टाइम जस एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो थियो। अनि मलाई चाहिँ प्रोफेसनलमा पनि आफ्नो स्वर सुन्दाखेरि अब फाइनल आउँदाखेरि चाहिँ हो प्रोफेसनली पनि गर्नु सक्छु कि जस्तो लाग्ने। हजुर,
गाएर सुनाइदिनुहोस् न।
त्यही थ्री लभर्सको है।
जति छन् खुसी मेरा दिउँ तिमीलाई जिउन सँगै, आफै भित्र लिउँ तिमीलाई, चल्छ मुटु केवल तिमीसँग, जल्छ यो मन जब हुन्न आफूसँग, जीवन यो रहन्जेल देख्न पाऊ तिमीलाई।
यस्तै थियो। हजुर,
आहा, कस्तो सुमधुर आवाज!
thank you so much. हजुर
यस्तो सुमधुर आवाज हुने निकिता थापाको परिवारमा सङ्गीत क्षेत्रमा लागेको कोही थियो कि आफै मात्र त्यो परिवारको सदस्यको एउटा मात्रै पात्र हो कि यो क्षेत्रमा अगाडि बढेको?
हजुर, होइन, एज सच प्रोफेसनली चाहिँ कोही पनि छैन मेरो परिवारबाट म्युजिकमा। भए नि बाबा र जे होस् हाम्रो फ्यामिली एकदमै म्युजिकल फ्यामिली छ अनि सबैजना म्युजिकमा एकदमै रुचि राख्नुहुन्छ। बाबा चाहिँ आफै एकदम राम्रो म्यान्डोलिन, गिटार, जो सबै अलमोस्ट सबै म्युजिक इन्स्ट्रुमेन्ट्सहरू बजाउनुहुन्छ उहाँले। राम्रो म्युजिसियन प्लस राम्रो अब लिरिसिस्ट पनि हुनुहुन्छ। सो त्यहीबाट I think अब परिवारको थ्रुबाट हो कि कतै कतै कहीँ आफै पनि हो। सो त्यो भएर नै म्युजिकमा इन्ट्रेस्ट लागेको जस्तो छ।
निकिता थापाले सङ्गीत सिकेर यस क्षेत्रमा आउनुभएको कि सङ्गीत सिक्नुभन्दा अगाडि आउनुभएको कि अहिलेको समय सङ्गीतको सिकाइ साधना पनि छ कि के छ विस्तारमा?
हस्, म चाहिँ सिकेर नै आएको। हुनु त सानोदेखि नै मैले सङ्गीतको शिक्षण लिन स्टार्ट गरेको थिएँ। I think जब म क्लास 4-5मा थिएँ त्यो टाइम मेरो पहिलो गुरु पण्डित जोहरी सर हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ आएर अब बाबाको जब चाहिँ यस्तै थियो कि अब हामी धेरै ठाउँहरूमा जानु पर्यो अनि बिचमा छुट्यो, तर भए नि गीत चाहिँ गाउनु मैले छोडिनँ। अनि बिस्तारै हुँदै गएपछि अनि मुम्बई आएपछि चाहिँ मैले फेरि आफ्नो सङ्गीतमा प्रशिक्षण फेरि स्टार्ट गरेँ। अनि उता चाहिँ मैले भातखण्डे सङ्गीत शिक्षापीठ भन्ने हाम्रो इन्स्टिट्युसन छ, त्यहाँबाट चाहिँ मैले पण्डित ध्रुव घोष र भावना दीक्षित म्यामबाट चाहिँ सङ्गीतमा properly training classical Hindustani classical म्युजिकमा चाहिँ ट्रेनिङ स्टार्ट गरेको। अनि त्यस्तै भयो अब ट्रेनिङको जर्नी चाहिँ अहिले चाहिँ मैले विशारद कम्प्लिट गरेको छु र अब चाहिँ मास्टर्स गरिरहेको छु म्युजिकमै।
सङ्गीतको विद्यार्थी, सङ्गीतकर्मी, अरू नेपालबाट गीत सङ्गीतमा अगाडि बढ्नको लागि भनेर विदेशतिर जाने, इन्डियालाई अझ बढी फोकस गर्ने गर्छन्।
हजुर हजुर हजुर
यहाँ मुम्बईमा सिकेको मान्छे नेपालमा कसरी विभिन्न प्रोग्रामहरू पनि हुन्छन् इन्डियामा, होइन? त्यो प्रोग्रामहरूमा भनौँ न पार्टिसिपेन्ट हुनुभयो कि भएन, अथवा नभइकन डाइरेक्ट नेपालमै मैले के गर्नुपर्छ भनेर आउनुभयो, के मोड बनाएर आउनुभयो?
हजुर, मैले पार्टिसिपेट चाहिँ केमा पनि गरेको छुइनँ। हजुरले भन्नु खोज्नु भएको I think reality सोजहरू छन्, म केमा गएको छुइनँ। सो होइन, रियालिटी सोज भन्दा पनि मेरो इन्ट्रेस्ट सधैँ स्पटलाइटमा आउनुभन्दा पनि मेरो काम चाहिँ राम्रो होस् भनेर थियो सधैँ नै, कि म राम्रो काम उसमा राम्रो गीतहरू गाउनु पाऊँ, त्यस्तो मौकाहरू पाऊँ भनेर। अनि त्यही भएर चाहिँ I think मेरो पहिलादेखि नै विचार चाहिँ यहीँबाट स्टार्ट गर्ने थियो। यहाँ आउँदाखेरि पनि I think 3 वर्ष अगाडिसम्म मेरो त्यही विचार थियो कि म यहीँ आउँछु, यहीँ स्ट्रगल गर्छु, तर यहाँको चाहिँ सबभन्दा राम्रो राम्रो प्रोजेक्ट्सहरूमा गाउनु पाऊँ भनेर जस्तो थियो। हजुर,
ओके, गीत पनि गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ एकदमै। अहिले त कलाकारहरू, धेरै सिङ्गरहरू आफूले गाएको गीतमा आफैले अभिनय गर्ने गरेका छन्। यहाँको के छ विचार?
अभिनयको चाहिँ त्यस्तो केही विचार छैन। अब एज सच अभिनय मलाई लाग्छ कि सबैको आफ्नो आफ्नो एउटा भनौँ नि स्पेसियालिटी हुन्छ। अब मेरो चाहिँ भगवान्ले मलाई मेरो गला दिनुभएको छ, त्यस्तै अब कसैलाई अब अभिनयको त्यो ट्यालेन्ट दिनुभएको छ। सो त्यो भएर जुन ट्यालेन्टमा राम्रो छ त्यसैमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
भगवान्ले दिनुभएको त्यो गला एकदम स्पेसल, आफूले गाएको गीत त सबै मनपर्छ, तर पनि त्यो गीतमध्ये पनि चुज गर्दा एउटा यो चाहिँ स्पेसल गाउँछु भन्ने गीत सुनाइदिनुहोस् न भगवान्ले दिएको गलाबाट।
गला नै हो मेरो। हजुर, यस्तो त कुनै एउटा गीत मेरो लागि स्पेसल हो भनेर चाहिँ म भन्नै सक्दिनँ अनेस्टली, किनकि सबै नै गीत मेरो लागि स्पेसल हो पहिलादेखि नै भए नि। यो एउटा गीत चाहिँ म गाउन चाहन्छु, यो चाहिँ सधैँ सुन्न पाऊँ भन्ने हो। मेरो फर्स्ट एल्बम, पहिलो एल्बममा यहाँ नेपालमा आएपछि निकिता नामको एल्बम थियो, त्यो चाहिँ मेरो डेब्यू एल्बम। अनि त्यसमा चाहिँ सबै शब्द चाहिँ दिनेश अधिकारीज्यूको रहेको छ र सङ्गीत चाहिँ हरि लम्साल दाईको। जस यो गीतले चाहिँ I think 2-3 वर्ष अगाडि इमेज अवार्डमा झन्डै 4-5वटा चारवटा अवार्ड जित्न सफल भएको थियो। अनि त्यो भएर चाहिँ यसको दुई लाइन।
सधैँ सुन्न पाऊ खबर तिम्रो खुसीको, धोएर जाऊ साथी, धोएर जाऊ साथी, मनमा भएन मिठो, मनमा भएन मिठो, सधैँ सुन्न पाऊ खबर तिम्रो खुसीको।
यस्तो लट्ठाइदिने हैन, स्पर्श, हृदय स्पर्श गर्ने गीतहरू गाउनुहुन्छ, धेरैको प्रिय हुनुहुन्छ। निकिता थापाले गाउनुभएका धेरै गीतहरू हृदय स्पर्शी छन्, यहाँको आवाजले पनि बताउँछ है।
Thank you. हजुर,
अब यो फिल्डमा अगाडि बढिरहनु भएको छ, अब लागौँ यहाँले गाउनको लागि, एल्बमको लागि यहाँले लगभग अहिलेसम्म कति खर्चिनु भयो होला आर्थिक रूपमा? यस
मेरो एल्बमको लागि ए मेरो चाहिँ एउटा मात्र एल्बम आएको छ दाइ। अब सुरुवातमा चाहिँ अब अभियसली यहाँ चाहिँ कसैले चिन्दैन, त्यो टाइम चाहिँ अब 3 वर्ष अगाडि हुन त सुरुमै भन्नुपर्दा चाहिँ म दिनेश अधिकारीज्यूलाई सानो हुँदादेखि नै चिन्थेँ। अनि त्यो टाइम चाहिँ उहाँले भन्नुभएको थियो कि ल निकिता, मेरो स्वर सुनेर एकदमै राम्रो गाउँछौ बहिनी, तिमी ठुलो भएपछि चाहिँ म तिमीलाई एउटा गीत दिन्छु है, तर तिमी सङ्गीत चाहिँ सिकिराख, राम्रोसँग ट्रेनिङ लिइराख भनेर। अनि साँच्चै फेरि ठुलो भएपछि म दिनेश अङ्कललाई फेरि भेट्दाखेरि, अङ्कलै भन्छु म उहाँलाई चाहिँ, अनि फेरि भेट्दाखेरि चाहिँ उहाँले चाहिँ हो अब चाहिँ एकदमै रेडी भएछ। अनि त्यो टाइम उहाँले पनि बुझ्नु खोज्नुभयो कि मेरो के छ यसो एम के छ सङ्गीतप्रति भनेर। अनि म चाहिँ यहीँबाट स्टार्ट गर्छु, कसरी गर्नु पर्ला, अब उहाँलाई मभन्दा त धेरै नै नलेज छ। अनि उहाँले चाहिँ भन्नुभयो हो एल्बमबाट स्टार्ट गरे हुन्छ, त्यो एकदमै राम्रो छ, अनि प्लस सबैले सुन्नु पाइन्छ तिम्रो स्वर कस्तो छ, अब एल्बममा प्लस आफूले चाहेको जस्तो गीतहरू पनि राखे हुन्छ भनेर। अनि त्यस्तै बिस्तारै एल्बमको क्रममा चाहिँ हाम्रो निकिता एल्बम आयो अगाडि। एल्बममा I think कति 1 लाख प्लसै भयो होला, विथ भिडियो चाहिँ भिडियोसँग मिलाएर I think 2-2.5 जस्तो। हजुर,
ओके, एल्बममा कतिवटा गीत समावेश थियो?
6वटा गीत थियो हजुर। अनि सबै थरी थरीको थियो गीतहरू, अब पप पनि थियो त्यसमा, रक पनि प्याटर्नमा पनि थियो, लोक प्याटर्नहरूमा पनि थियो, जे होस् धेरै प्याटर्नहरूमा गीत थियो। तर अब मैले जे देखाउनु खोजेको थिएँ त्यो एल्बमबाट जे एउटा सुरुवात चाहिँ खोजेको थिएँ त्यो चाहिँ पायो भनेर म भन्छु।
ओके, अब यो क्वेसनको एन्सर पाइसकेपछि फेरि अर्को क्वेसन म गर्छु, त्यसले चाहिँ यहाँको समग्र अहिलेसम्मको सिङ्गिङ करियर्सको लागि के के भयो भन्ने कुरा चाहिँ जानकारी पाउन सकिन्छ।
हजुर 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 हजुर
लगानी गर्नुभयो 1+ भनौँ न, 2+ है, अनि यो सङ्गीत क्षेत्रमा लागेर सिङ्गर बनेर कति कमाउनु भयो?
हजुर 2+। ए त्यो चाहिँ सायद नभन्नु पाउला, जे होस् जतिको खर्च भयो त्योभन्दा चाहिँ धेरै कमाएको छु भनेर चाहिँ भन्नु सकिन्छ। तर जे होस् लगानी गरेको चाहिँ रिटर्न पायो, जति हजुर पायो भनेर।
निकिता थापाले भोलि म गीत लेखेँ, निकिता बहिनी मेरो गीत गाउनु पर्यो भन्यो भने मैले कति दिनुपर्छ?
हजुर हजुरको लागि त फ्री, हजुरको लागि फ्री।
ओके, अरू कसैको लागि पनि?
होइन, त्यस्तो रेट चाहिँ ठ्याक्कै चाहिँ भन्नु पाउँदैन, त्यो हेरी हेरी पनि हुन्छ।
ओके,
अब कतिकैजनाहरूले चाहिँ मलाई तबदेखि सपोर्ट गर्नुभएको छ, जबदेखि म यहाँ इन्डस्ट्रीमा फर्स्ट टाइम आएको, कसैलाई चिन्दिनँ थिएँ, त्यो टाइम उहाँले मलाई गीतहरू प्रोजेक्ट्सहरू दिनुभएको थियो। सो उहाँहरूको लागि त डेफिनेटली अर्कै हुन्छ, उहाँसँग रिलेसनै अर्को हुन्छ।
यस,
अब नयाँ क्लाइन्ट्सहरूको लागि पनि डिफ्रेन्टै हुन्छ, सो त्यो भन्नु पाउँदैन।
डिफ्रेन्ट हुन्छ। ओके, मतलब मैले भन्न मात्रै खोजेको के हो भने यो आवाज कतिपयले निकिताले गाउनुभएको गीत सुन्नु भएको छ, एकदमै मनपर्छ, तर निकितालाई देख्नु भएको छैन लाइभ।
हजुर
कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ, स्टेजमा गएर त्यही सिङ्गरले गाएको गीत हो, त्यही सिङ्गर स्टेजमा गएर गाउँदा वाह वाह एकदमै राम्रो, जस्ताको त्यस्तै गाउनुभयो, सेम गाउनुभयो भन्ने घटनाहरू पनि घटेको पाइन्छ कि। त्यसैले निकिताले, मैले सोध्न खोजेको चाहिँ यही भएर निकिताले भन्दाखेरि चाहिँ धेरै सङ्गीतकर्मीहरूले, रचनाकारहरूले, सर्जकहरूले निकिताको स्वरलाई, हाम्रो शब्द, हाम्रो रचनालाई निकिताको स्वर हाल्न पाए कस्तो हुन्थ्यो भन्नेहरूको लागि के भनिदिनुहुन्छ?
हजुर। त्यही कि हुन त के भन्ने, हजुरले अब मलाई कन्ट्याक्टै गर्नु सक्नुहुन्छ, त्यसमा कुन ठुलो कुराहरू।
यस, त्यसपछि कुरा गरौँला।
हजुर, त्यसपछि चाहिँ हजुर अरू कुराहरू हुन्छ, अब के भन्ने।
ओके, आपसी समझदारीमा हामी अगाडि बढ्छौँ भन्न खोज्नु भयो नि त।
एकदम हजुर।
सुमधुर हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, शालीन हुनुहुन्छ है, यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। निकिता थापा भनेर एउटा छुट्टै खालको ब्रान्ड बनाउँदै हुनुहुन्छ। निकिता थापाको गीत सुनाउन फेरि एउटा।
हुन्छ, यो म फेरि इमेज अवार्डमा भर्खरै नोमिनेट भएको, I think 3टा विधामा नोमिनेट भएको छ यो गीत नरौ तिमी। यो चाहिँ हल्का गुनगुनाउन चाहन्छु।
नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ, मेरो कुरा मान्छौ भने मेरो नाउँ मेटाइदेऊ, मेटाइदेऊ।
हजुर
यहाँको गीत सुन्यो भने सायद हाम्रो धेरै समय पनि हामीले समय बितेको यादै हुँदैन, थाहै हुँदैन होला।
हजुर, thank you. हजुर,
कसरी यस्तो स्वर, यहाँले के स्वरको लागि चाहिँ छुट्टै केही खानुहुन्छ कि अथवा यो गड गिफ्ट हो?
होइन, गड गिफ्टै हो कतिकै चाहिँ म भन्नु पर्ला, अरू चाहिँ अब प्रशिक्षण लिएर पनि हो जस्तो लाग्छ। सो दुइटै।
अबको योजना के छ?
अबको चाहिँ जस्ट धेरै योजनाहरू छ।
यस,
अनि अब चाहिँ म दुईवटा एल्बम्सहरूमा वर्क गरिरहेको छु। एउटा चाहिँ एकदमै स्पिरिचुअल एल्बम छ, त्यो चाहिँ जस्ट स्पिरिचुअल वर्ड्सहरू, स्पिरिचुअल आनन्द दिने टाइपको गीतहरू हुन्छन् त्यसमा चाहिँ सबै नै। अनि त्यस्तो टाइपको पनि गीतको आजभोलि जमानामा धेरै जरुरी छ, इम्पोर्टेन्ट छ जस्तो मलाई चाहिँ लाग्छ। अनि त्यो चाहिँ किरण कणेलज्यूसँग चाहिँ म वर्क गरिरहेको छु त्यसमा चाहिँ। त्यो बाहेक चाहिँ एउटा क्लासिकल बेस्ड एल्बमहरू पनि आइरहेछ, सो त्यसमा पनि म फेरि पनि वर्क गरिरहेको छु। हाम्रो मणिकमल छेत्री सरसँगको चाहिँ एल्बम छ त्यो। सो त्यो दुइटा बाहेक आफै कम्पोजहरू पनि गर्नु हल्का ट्राई गरिरहेको छु म। यसपालि इमेजमा परेको एउटा बेस्ट भोकल पर्फर्मेन्स फिमेल पपको क्याटेगोरीमा परेको गीत सिरसिरे चाहिँ मेरै आफ्नो कम्पोज थियो।
प्लिज सुनाउन सकिन्छ?
अनि ए हजुर, हस् हुन्छ, अलिक पप टाइपकै छ त्यसो।
यस यस,
सिरसिरे बतासले भन्छ लुकी लुकी मेरो मनको भाका सबै खोलेर, बाहरका रङ्गहरू खुल्छ सबै सबै आँखामा तिम्रो झल्को बनेर, न्यानो घामले बिहानीमा छोए जस्तो आकाशको बादल झै फुरफुर उडी जाने।
यस्तै छ, त्यस रमाइलो टाइपको गीत छ।
वाह, भर्सटाइल सिङ्गर भन्न सकिन्छ।
भन्नु पर्ला। अब जस कोसिस चाहिँ त्यही हुन्थ्यो मेरो सधैँ नै भर्सटाइल हुँ भनेर। अनि हजुर।
अब पर्सनल कुरातिर जाउँ।
हजुर।
यहाँलाई सबैभन्दा मनपर्ने खाना के हो?
खाना गुन्द्रुकको झोल र भात।
ओ my God, कति आनन्दको खाना है।
हजुर, एकदमै एकदम मिठो पनि लाग्ने, प्लस सधैँ सधैँ खान सक्छु म त, त्यस्तो केही छैन। गुन्द्रुकको झोल चाहिँ असाध्यै मिठो लाग्छ। हजुर।
थकाली स्पेसल हो क्या अरे है।
हजुर, थकाली स्पेसल। हजुर।
सबैभन्दा मनपर्ने पहिरन?
लुगा? हजुर, त्यस्तो केही होइन, म जेनरली क्याजुअली हिँड्छु, सो जिन्स टी सर्ट जस त्यतिकै। हजुर हजुर
आफूले आफूलाई बिहान टक्क उठेर
हजुर हजुर।
हैन फर्स्टमा निद्राबाट बिउजिसकेपछि निकिता थापाले के गर्छ?
एकदम नराम्रो ह्याबिट छ, तर म सबभन्दा अगाडि फोन चेक गर्छु। फोन चेकै गर्छु म सधैँ उठ्ने बित्तिकै। अनि तर त्यसपछि चाहिँ अब अलिक फ्रेस भएर अनि रियाजतिर लाग्छु। तर एउटा चाहिँ नराम्रो बानी चाहिँ छुटाउन सकेको छुइनँ म। सो त्यही जस्ट उठ्ने बित्तिकै फोन चेक गर्छु म। हजुर।
बोयफ्रेन्डको मेसेज आयो भनेर हो?
ए होइन होइन, जस्ट फेसबुकमा अब त्योभन्दा अगाडि कुन पिक्चर राख्यो, त्यसमा कतिवटा लाइक्स के कमेन्ट्सहरू आयो, अनि बिहानै उठेर सबैलाई लाइक रिप्लाई गर्ने कि, अनि त्यस्तो अलिकति नराम्रो बानी छ। हजुर।
एकदम नढाँटिकन भगवान्लाई साँची राखेर छातीमा हात राखेर बोयफ्रेन्ड छ कि छैन?
हजुर। हस् हस्। छैन
सुनिन।
छैन छैन त। हजुर।
कस्तो मान्छे मनपर्छ?
कस्तो मान्छे एज इन जेनरली अब भनौँ नि, अब जेन्युन मान्छेहरू मनपर्छ अभियसली। आफूसँग ट्रुथफुल हुनु धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अरू अनि मलाई त्यही झुटो कुराहरू चाहिँ भनेको चाहिँ मन पर्दैन। त्यो त्यस्तै अब भनौँ नि, अलिकति जेन्युन मान्छेहरू, ट्रुथफुल मान्छेहरू, मुखैको अगाडि भन्नु सक्ने मान्छेहरू चाहिँ एकदम मनपर्छ। हजुर हजुर
यथार्थवादी। अब मैले भन्न खोजेको चाहिँ यहाँले भन्नुभएको एकदम राम्रो है।
हजुर।
मैले भन्न खोजेको चाहिँ एउटा पुरुष कस्तो खालको भइदियो भने उसको त्यो आनी बानी बेहोरा छँदैछ कि त्यो बाहेक पनि एउटा बडी स्ट्रक्चरलाई हुन्छ नि, यस्तो टाइपको भन्ने हुन्छ नि। निकिता थापा लेडिज हो होइन, र लेडिजले पुरुषलाई पनि देख्ने नजर हुन्छ नि होइन, त्यो फरक नजर होइन। यसरी हेर्दा यो चाहिँ भोलिको भविष्यलाई पनि मेरो जीवनसाथी बन्न लायक हुनसक्छ भन्ने खालको
त्यस्तो चाहिँ केही छैन कि त। अनि त्यो हिसाबले I don't think हाम्रो दिमागमा त्यस्तो आउँछ पनि। अहिले चाहिँ हजुरले भनिदिनु भयो लेडिज हो, तर आफूलाई अहिले पनि बच्चा जस्तै लाग्छ। अनेस्टली स्पिकिङ अहिले पनि कलेजमा पढिरहेको छु, अनि त्यस्तै अब त्यस्तो आफूलाई त्यस्तो ठुलो लाग्दै लाग्दैन। अनि त्यो जीवन साथीसम्म त अब म सायद 4-5 वर्षपछि मात्र सोच्ने होला, तर अहिले चाहिँ छैन के पनि।
पुगेकै छ।
हजुर
तर कहिलेकाहीँ हुन्छ नि त, अब साथी सङ्गीतहरू हुन्छन् होइन, धेरै कुराहरू हुँदाखेरि साथी सङ्गीले पनि भन्छ नि त कस्तो राम्रो केटा होइन, अथवा यस्तो मनपर्छ मलाई त होइन। कलेजमा पढ्दाखेरि पनि, कलेजमा पढ्दा स्कुलमा पढ्दाखेरि पनि यो केटा चाहिँ ठिक छ भनौँ न, कस्तो टाइपको पुरुष देखेपछि चाहिँ होइन यो चाहिँ मान्छे ठिक छ, गुड छ भन्ने आफूलाई पोजिटिभ भन्छौँ न, सकारात्मक सोच पैदा हुन्छ।
हजुर। सकारात्मक सोच चाहिँ अब बानी बेहोराले मात्र आउने जस्तो लाग्छ होइन त। अब त्यो जति राम्रो केटा भयो नि, तर इफ बानी बेहोरा खतमहरू पऱ्यो भने त फेरि लाइक मतलबै छैन कि त्यस्तो मान्छेहरूसँग चाहिँ किन। अब जसले केही राम्रो काम गरेको देखा हुन्छ होइन, केही कसैलाई हेल्प गरेको देखा हुन्छ, त्योहरूतिर पर्छ, अँ यो मान्छे चाहिँ राम्रो होला भनेर जस्तो लाग्छ। तर अब अरू अदरवाइज त्यो हिसाबले त केही सोचै छैन।
छैन।
हजुर हजुर
घरिघरि घुमिरहन्छ नि त, अब हिँडिरहन्छ है, अचानक कसैले बाटोमा निकिता थापालाई चिनेर हजुरको गीत एकदम मनपर्छ मलाई सुनाइदिनुहोस् न भनेर बाटोमा सोध्यो भने के गर्नुहुन्छ?
हजुर। बाटोमै?
यस,
ओ my God, कस्तो बाटो पनि हो, काठमाडौँको बाटोमा त त्यस नो वे कि त्यस्तो धुलोमा चाहिँ म सक्दिनँ प्लिज।
के भन्नुहुन्छ?
हजुर।
के यहाँको रियाक्सन हुन्छ नि?
जस खुसी चाहिँ अभियसली एकदम खुसी लाग्छ, मसँग भएको पनि छ I think 2-3 खेप त्यस्तो भएको पनि छ। गीतै गाइदिनु भनेर चाहिँ कसैले भन्दैन, कसैले अटोग्राफ माग्छ, नभए त कसैले सेल्फी खिच्नुहुन्छ आजभोलिको। अनि त्यही जस खुसी चाहिँ एकदमै खुसी लाग्छ डेफिनेटली कि मलाई चिन्यो भनेर, because हामी जेनरली पछाडिको मान्छेहरू पढ्छौँ सधैँ, हाम्रो गीतहरू चाहिँ सबैले सुने हुन्छ, हामीलाई चाहिँ कसैले चिन्दैन। तर भयो नि त्यस्तोमा पनि चिनेको चाहिँ एकदम खुसी लाग्छ। उहाँले चाहिँ साँच्चै नै मेरो गीत मन नै पराएर चिनेको भन्ने जस्तो लाग्छ। हजुर।
होल टोटल निकिता थापाले आफूलाई आफैले आफैलाई विश्लेषण गर्दा निकिता थापाको के मनपर्छ?
मलाई आफ्नो चाहिँ के मनपर्छ कि मेरो खै अब के भने मन सफा छ जस्तो मलाई चाहिँ लाग्छ। हो, मैले जेनरली अब जानी जानी चाहिँ कसैको विषयमा कहिले नराम्रो सोच्दिनँ। अनि मलाई जस्तो मान्छे अरू मान्छेहरूमा चाहियो त्यही अपफ्रन्ट बानी, त्यो अनेस्टी, त्यो चाहिँ ममा पनि छ, त्यही भएर म अरूमा पनि त्यही खोज्छु। हजुर।
मिल्ने भएदेखिको भए निकिता थापासँग तपाईँको स्वर, तपाईँको आवाज मलाई दिनुहोस् भनेर कसैले माग्थ्यो भने के गर्नुहुन्थ्यो?
हजुर। हजुर। त्यो त सक्दिनँ प्लिज। त्यो चाहिँ एउटा स्वर भगवान्ले स्वरै दिएको छ, त्यो चाहिँ सक्दिनँ। यो जुनीमा चाहिँ सक्दिनँ, अरू जुनीमा अब त्यसको बार्गेनिङमा अरू केही पाउला, तर आफ्नो स्वर चाहिँ म गुमाउन चाहन्न। हजुर।
कसको गीतले, कसको आवाजले एउटा अडियन्स, एउटा लिसनर, श्रोता अनि दर्शक भएर सुन्दा हेर्दा कसको आवाजले यहाँलाई छुन्छ?
धेरै आर्टिस्टहरू छन्, अब यस्तो त ठ्याक्कै कसरी भन्ने, मैले जसलाई लाइभ सुनेको छु, लाइभ सुन्नेहरूकोमा हुन त मैले नेपाली आर्टिस्ट साँच्चै धेरै लाइभ सुनेको छुइनँ, तर मैले साँच्ची एकचोटि एकदमै ठुलो अवसर पाएको थिएँ मैले शङ्कर महादेवन र श्रेया घोषाल म्यामसँगै गीत गाउने, अनि त्यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिदिनँ। मेरो एक साइडमा शङ्कर महादेवन सर हुनुहुन्थ्यो, एक साइडमा श्रेया घोषाल म्याम, र उहाँ दुईजनाको सँगै गाउँदाखेरि चाहिँ लाइक अर्कै दुनियाँमा नै पुगेको जस्तो लाग्थ्यो उहाँको, लाइक एकदमै राम्रो भनौँ कि के भनौँ I don't know, तर त्यो गडको प्रेजेन्स भए जस्तै लाग्ने, एकदमै अर्कै दुनियाँमा पुगेको थियो। हजुर।
मैले सिङ्गिङ करियर्सलाई अगाडि बढाउँदा यो कुरा चाहिँ छुटाएँ भन्ने छ कि छैन?
हजुर। त्यस्तो त केही छैन I think, cause सानोदेखि नै मेरो सबभन्दा ठुलो एम चाहिँ सिङ्गिङै रहेको थियो। अनि I don't know singing गरेन भने म के गर्थेँ होला मलाई पनि थाहा छैन। बिचमा यस्तो टाइम पनि आएको थियो जब म अन्त्यतिर लागु पनि सोचेको मात्र थिएँ, तर धन्न अब कस्तो हुन्छ भने जस्तो लाग्छ कि अब मनभित्र जस्तो जुन कुरा सबभन्दा धेरै खेलिरहेको हुन्छ कि म्युजिकमै छिर्न सके भए हुन्थ्यो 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 भनेर अब अपर्च्युनिटिजहरू पनि त्यस्तै त्यस्तै मिल्दै गयो जस्तो लाग्छ मलाई। सो इन अ वे भनौँ न युनिभर्सले हेल्प गरेको जस्तो पनि लाग्छ। हजुर।
आफूले यो उमेरसम्म पुग्दा
हजुर।
केही गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन?
गल्ती भन्दा नि गल्ती जस्तो लाग्दैन, तर अलिकति कम अल्छी भएर अलि रियाज बढी गरे हुन्थ्यो जस्तो लाग्छ। Because जति रियाज गरे नि हुन त पुग्दैन, यहाँ म्युजिकमा त कहिले पनि पुग्दैन। भए नि अहिले आएर धेरै कुराहरू नयाँ कुराहरू म सिकिरहेको छु। अब मात्र हाम्रो आधुनिक म्युजिकको विषयमा होइन, वेस्टर्न म्युजिकहरू जस फिल्डहरू धेरै नै छन् म्युजिकमा, अनि त्यो सबैहरूको विषयमा पनि पहिलादेखि नै मैले के सिकेको भए, के पढेको भए, कुनै इन्स्ट्रुमेन्ट मजाले सिकेको भए अहिलेसम्म अझै राम्रो हुन्थ्यो जस्तो मात्रै लाग्छ। त्यो गल्ती भन्दा नि अलि सानो रिग्रेट चाहिँ छ। हजुर।
ओके, या आफूले जीवनमा
हजुर।
अगाडि बढ्दै जाँदा भगवान्ले सोध्नु भयो अरे कि
हजुर।
लबन तैँले के चाहन्छस्, एउटा कुरा माग, म तँलाई त्यो दिन्छु भन्यो भने निकिता थापाले के माग्छ?
एउटा कुरा माग
जस्ट एउटा।
के भन्ने कि म वर्ल्डको सबभन्दा बेस्ट सिङ्गिङ आर्टिस्ट हुन सकौँ भनेर। हजुर, त्यति नै।
वाह
हजुर।
है।
हजुर।
ओके, अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यहाँको सुमधुर आवाज एउटा सुनाउन, एकदमै आनन्द लाग्दो आवाज।
हस्, ल यो गीत चाहिँ उडायो हावाले, हजुरले कतिजनाले सुन्नु भएको छ खै थाहा छैन। जस्ट इन्टु मिन्टू लण्डनमा यो मुभीको गीत हो र यो मुभी साँच्ची पर्सि नै रिलिज हुन लागेको छ। सो यो मुभीको यही गीत अलिकति।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लन करैले, यो पल पलको आवाज हो टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। Thank you,
वाह, यहाँले गाइरहँदाखेरि चाहिँ यस्तो आउँछ कि त्यसैमा डुबौँ।
thank you.
अब अन्तिममा lightnepal.com हेरिरहने श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
अब अन्त्यमा हेलो नमस्कार सबैजनालाई अनि thank you so much हजुरले इन्टरभ्यू हेरिदिनु भएकोमा र लाइट नेपालको श्रोता दर्शकलाई यति मात्र भन्न चाहन्छु, हजुरले अहिलेसम्म जस धेरै माया धेरै सपोर्ट दिइराख्नु भएको छ मेरो गीतलाई अनि मेरो प्रोजेक्ट्सहरूलाई। सो फ्युचरमा पनि म एकदमै नयाँ नयाँ खालके गीतहरू लिएर आउनेछु हजुरहरू समक्ष। सो त्यस्तै नै सपोर्ट गरिराख्नुहोला र अभियसली लाइक नेपाल को इन्टायर टिम दाईलाई अनि सबैलाई धेरै धेरै धन्यवाद अनि thank you so much मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
लास्टमा एउटा गीत गाइदिनुहोस् न।
हस्, मायासँग
ओके,
मायासँग हो मायासँग, मायासँग हो मायासँग, मायासँग भेट हुन्छ भनेर आए म त चरी झैँ उडेर फुलको डालीमा, मुछिदेऊ पिरती मनको थालीमा, फुलको डालीमा मुछिदेऊ पिरती मनको थालीमा।
वाह, अन्तिममा यो प्रोग्रामको बिर्को राम्रोसँग लगाइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद यहाँलाई।
Thank you, धेरै धेरै धन्यवाद। हजुर।
मान्छेको मन हुन्छ, मनभित्र कथा व्यथा अनि वेदनाहरू हुन्छन्। त्यही कथा व्यथा अनि वेदनाहरूलाई हामी लयबद्ध तरिकाले गाउने गर्छौँ, त्यसैलाई गीत सङ्गीत भनिन्छ। यस्ता हस्ती जसले आफ्नो आवाजले कसैको मनलाई छुन सक्ने बनाउन सक्छ, जसको आवाजले मर्म बोलेको हुन्छ र हृदयलाई स्पर्श गर्छ, हो त्यही आवाज हामी कार्यक्रम उज्यालोमा ल्याउने गर्छौँ। आज पनि एकदमै सुमधुर स्वरकी धनी निकिता थापा, जसको आवाज अहिले नेपालभरि गुन्जिरहेको छ। अझै भनौँ भने नेपाली चलचित्र उद्योगमा निकिता थापाको आवाजले धेरै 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 ठाउँ पाउँदै गइरहेको छ र अगाडि बढ्दै गइरहेको छ। पर्सि मात्र रिलिज हुने चलचित्र इन्टु मिन्टू लण्डनमा को गीतमा पनि निकिता थापाको आवाजले चर्चा पाइरहेको छ नेपालैभरि र यो गीतले साँच्चै नै प्रमोसन गर्नुपर्ने अवस्था छैन, आफै प्रमोसन भइरहेछ। आदरणीय दर्शकको माया अनि साथ सपोर्ट पाइरहेको छ। अवश्य पनि निकिता थापाको यो इन्टरभ्यू हेरिसकेपछि यहाँले निकिता थापासँगै निकिता थापाको आवाजलाई अझै सुनिदिनुहुनेछ, अझै मन पराइदिनुहुनेछ भन्दै lightnepal.com को यो प्रस्तुति हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर, lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।